किताबमाथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम किताबबाट छविरमण सिलवालको रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम किताबमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामीले नेपाली साहित्यका पुस्तकका बारेमा लेखकीय र पाठकीय दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज मैले नेपाली भाषा साहित्यका धरोहर भाषाविद तथा कवि डाक्टर विदुर चालिसेज्यूलाई यहाँ निम्त्याएको छु र उहाँको पुस्तकको बारेमा टिप्पणी गर्नको लागि कवि तथा समालोचक रमेश शुभेच्छुकजीलाई पनि यहाँ निम्त्याएको छु। विदुर सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
र रमेश शुभेच्छुक सरलाई पनि यहाँ स्वागत छ रेडियो अन्नपूर्णमा।
हजुर नमस्कार, धन्यवाद।
2047 सालमा युग बोल्छ कविता सङ्ग्रह प्रकाशित गरेर नेपाली साहित्यमा किताब प्रकाशन गर्नुभएका डाक्टर विदुर चालिसेका लघुकाव्य, अनुसन्धान ग्रन्थ र कविता गरी करिब एक दर्जन किताबहरू प्रकाशन भएका छन्। भर्खरै मात्र उहाँको कविता सङ्ग्रह स्मृतिका पहाड समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा प्रकाशनमा आएको छ। आज हामी स्मृतिका पहाडमा उकालो चढ्दै रेडियो अन्नपूर्ण नेपालको छारीमा बसेर गन्थन मन्थन गर्नेछौँ। डाक्टर विदुर चालिसेका काव्य यात्राका रमाइला पक्षका कहानीहरू पनि सुन्नेछौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ नेपाली भाषा साहित्यमा चाहिँ कसरी हाम फाल्नुभयो?
अब खास गरी अब मेरो गाउँमा, मेरो घर काठमाडौँ जोरपाटी आरुबारीमा हो। म केटाकेटीदेखि नै खास गरी उत्साह पत्रिका चाबेलबाट प्रकाशित हुन्थ्यो र 2034 सालदेखि म त्यसमा संलग्न हुँदै आएको हुँ। र त्योभन्दा पछाडि चाहिँ हामीले एउटा संयुक्त सामूहिक सङ्कलनको रूपमा 8 जना सम्पादकहरू रहेर एउटा पत्रिका निकालेका थियौँ, मुक्तक मुक्का भन्ने।
हजुर हजुर।
र त्यति बेलाको वस्तुगत परिस्थितिमा हामीले त्यो मार्फत धेरै चाहिँ साहित्यिक कृतिहरू निकाल्ने प्रयत्न गऱ्यौँ र त्यही अभियानका क्रममा आरुबारीमा भएको ग्राम निर्माण बन्धुमण्डल क्लबले आयोजना गर्ने र स्वयं म आफू पनि त्यो आयोजकको रूपमा रहेर गरिएका साहित्यिक कार्यक्रम र त्यसपछि अग्रज साहित्यकारहरूको चाहिँ सँगको संलग्नताका कारणले मलाई यतातिर लाग्ने प्रेरणा प्राप्त भएको हो।
तपाईँ नेपाली साहित्यमा सबभन्दा कम पढिने विधा भन्छन्, लेखिने चाहिँ बढी लेखिन्छ र यही विधामा तपाईँ किन चाहिँ यो भटाभट किताबहरू निकालिरहनु भएको छ?
मलाई यस्तो लाग्छ, कविता सबैभन्दा धेरै लेखिन्छ र सबैभन्दा छिटो पनि पाठककोमा पुग्छ र अरू विषयहरू चाहिँ पाठकहरूकोमा चाहनाले पुग्छ र यो चाहिँ अलिकति सञ्चारको कारणले पुग्छ। किन भन्दाखेरि एउटा सार्वजनिक कार्यक्रममा पनि सबैभन्दा पहिला कविता नै पुग्छ, कथा अरू आख्यानहरू चाहिँ पछि मात्रै पुग्छन्। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि कविताहरू चाहिँ अलि लयात्मक हुन्छन्, स्वर मतलब लयबद्ध हुन्छन्, गेयात्मक हुन्छन्। त्यसकारण त्यो श्रुति मधुर पनि भएको कारणले कविताहरू चाहिँ लेख्न अलि रुचि पनि लाग्छ। र त्यसमध्येमा म चाहिँ अब कविताका विभिन्न आयामहरूमध्ये गद्य कविता अलि बढी लेख्छु र अधिकांश गद्य कविता लेख्छु म। र गद्य कवितामा लय चेतलाई चाहिँ म बढी प्रयोग गर्न चाहन्छु भन्ने, सक्छु, गर्छु भन्ने मेरो बुझाइ छ।
हजुर, धन्यवाद। आज उहाँको किताबमाथि केही टिप्पणी र पाठकीय दृष्टिकोणको लागि हामीले कवि तथा समालोचक प्रखर व्यक्तित्व रमेश शुभेच्छुकज्यूलाई यहाँ निम्त्याएका छौँ र उहाँसँग पनि म केही प्रश्न जोड्न चाहन्छु। रमेश सर, उहाँको कवितामा पाइने मूल तत्त्व के हो जस्तो लाग्छ तपाईँलाई?
विदुर सरलाई मैले पढ्दा सुरुमा मैले अस्ति एउटा सार्वजनिक समारोहमा पनि भने, उहाँ प्रयोगवादी धाराकै कतै निरन्तरता हो कि जस्तो लाग्यो।
हजुर हजुर हजुर
पहिलोचोटि उहाँको एउटा मैले कोशिका उडान कृति पढिरहँदा पछि मैले उहाँका तीनवटा सङ्ग्रह, विशेषतः यो कोशिका उडान, सेनेगल र आज हामीले चर्चा गरिराखेको यो स्मृतिका पहाड, यी तीनटा हेर्दाखेरि उहाँको यो अलिकति झट्ट पढ्दा जटिल जस्तो लाग्नुको कारण चाहिँ उहाँको अध्ययन रहेछ भन्ने कुरा मैले ठम्म्याएँ।
हजुर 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 हजुर
उहाँ भाषा विज्ञानको विद्वान, अनुसन्धाता र भाषा विज्ञानमा उहाँले हामीले पढ्दै आएको व्याकरणभन्दा, हामीले पढ्दै आएको भाषाभन्दा अगाडिको ऐतिहासिक भाषालाई पनि, अभिलेखको भाषालाई पनि र प्राचीन कालको लेख्य कथ्य दुईटै भाषालाई अध्ययन गर्नुभएकाले उहाँको भाषा प्रयोगमा चाहिँ हामी सजिलो गरी जुन अहिले निबन्ध जस्ता कविता पढिरहेको थियौँ त्योभन्दा फरक रहेछ।
हजुर हजुर हजुर
र यो एउटा मैले उहाँका कवितामा भेट्टाएको नयाँ चिज चाहिँ अलि फरक भाषाको अलि मौलिक भाषाको प्रयोग रहेछ।
हजुर हजुर।
यो म झुकिएको थिएँ सुरुमा, यो चाहिँ प्रयोग उहाँ चाहिँ कतै मोहन कोइरालाकै धारको, बैरागी काइँलाकै धारको पछिल्लो कुनै बाटो पो खोजिराख्नु भयो हो कि भन्ने मलाई सुरुमा लागेको थियो। त्यो लाग्नुको कारण त्यो रहेछ, त्यो होइन रहेछ, तर त्यसको केही प्रभाव छाया रहेछ। र अहिले चाहिँ उहाँका कवितामा हेर्दा मोटामोटी उहाँको कवितामा चाहिँ यो बहुलवादी दृष्टिकोण अथवा विषयवस्तुगत बहुलता रहेछ उहाँका कवितामा देखिने।
बहुलता, हजुर हजुर
अनि उहाँ यो गद्य सिर्जना गर्दा मलाई शङ्का लागेको छ, उहाँले अघि गद्यमै लेख्छु भन्नुभयो, उहाँ कतै नेपथ्यमा पद्य साधना पनि गरिराखेको स्रष्टा हुनुपर्छ भन्ने मलाई शङ्का लागेको छ। यो मेरो शङ्का ठिक होइन भने उहाँले खण्डन गर्नुहोला, यो पक्ष रहेछ।
हजुर हजुर
र उहाँ एउटा औपचारिक उच्च शिक्षा लिएको व्यक्ति हुँदा यो हामी पूर्वीय साहित्यमा ध्वन्यार्थ भनेर पढ्छौँ, पाश्चात्यमा हामी यही बिम्बात्मक प्रतीकात्मक भनेर पढ्छौँ।
हजुर हजुर
यो पक्षमा उहाँ बढी लागिराख्नु भएको छ।
हजुर
त्यो शीर्षक नै तपाईँ कविताका एक दुईवटा शीर्षकै मात्रै हेर्नुभयो भने पनि उहाँ चाहिँ बढी त्यो शीर्षकदेखि नै उहाँको कविता जटिल प्रतीकात्मक बन्दै गएको छ।
हजुर
अनि अरूका कवितामा एउटा श्लोक मात्रै उदाहरण दिन सजिलो हुन्छ, उहाँको कवितामा चाहिँ ठ्याक्कै भन्न खोजेको कुरा कि सुरुमै छ झ्याप्पै कि अन्तिममा छ, कहाँ छ, त्यो बीचबाट पनि यही हो कुरा भनेर भन्नलाई जटिल भइराखेको मैले एउटा
हजुर हजुर। पुरा कविता नपढिकन त्यसमा केही नथाहा पाउने डल्लै।
डल्लै त्यो डल्लै नपढेसम्म ठम्याउन मलाई अलिकति कठिन भयो मेरो दृष्टिमा यो।
हजुर हजुर
अनि यो कविताको कथ्यात्मकता अथवा यो कथ्यमा चाहिँ उहाँले भूतकालिक अनुभूतिलाई बढी लिनुभएको छ।
हजुर
यो स्मृतिका पहाड शीर्षकले पनि यो कुरालाई थोरै सङ्केत गरेको छ।
हजुर
अनि मैले अघि सङ्केत गरेको नवीन शब्द प्रयोगमा पनि उहाँको रुचि छ र त्यो प्राचीन अभिलेखीय कथ्य होइन सर, यो दुइटैमा पनि उहाँको रुचि बढी छ।
हजुर
अनि त्यसले गर्दाखेरि सजिलै गरी हरिभक्त कटुवाल जसरी नै अथवा अहिलेको दिनेश अधिकारी जसरी नै चाहिँ उहाँका गद्य कविता पढ्न नसकिने र उहाँ गद्य समकालीन अरू मैले लिएका त अलि अग्रज हुनुभयो, समकालीन अरूसँग तुलना गर्दा पनि अलि विशेष, अलि बौद्धिक, अलि गम्भीर रचना लाग्छन् यिनीहरू।
हजुर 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 हजुर। भनेपछि आम नेपाली कविताभन्दा उहाँका कविता चाहिँ फरक छन् तपाईँको विचारमा?
त्यो देखियो।
त्यो देखियो।
म त यो अस्ति यो कोशिका उडान पढिरहँदा म एकचोटि पढ्दाखेरि त अल्मलिएँ पुरै, अब यसमा के प्रवृत्ति भेटाउने, के चाहिँ हो भन्ने भनेर अल्मलिएँ।
हजुर
अनि दोहोऱ्याएर पढेपछि त ए अनि मानवता रहेछ त्यहाँ, बिस्तारो आयो। अब हाम्रो समाजका विकृति विसङ्गति रहेछ, उहाँको आस्था र चेतनाले मैले पहिला कविता पढेर थाहा पाएँ, प्रगतिशीलता हुँदै त्यो द्वन्द्वात्मक चेतनालाई पनि उहाँले आत्मसात गरेर ल्याउनु भएको रहेछ।
हजुर हजुर
स्वच्छन्दवाददेखि विकास भएको क्रान्ति चेतनामा मानवतालाई जोडेर ल्याउनु भएको रहेछ।
हजुर
अनि त्यो मानवताभित्र पनि फेरि मानवतावाद भन्दैमा फेरि त्यसका क्रान्ति उग्रता भन्दा पनि मानवभित्रकै विसङ्गतिहरूलाई पनि समेट्नु भएको रहेछ।
हजुर।
अनि प्रकृति पनि बिम्ब बनेर आएको रहेछ। त्यो प्रकृति फेरि स्वच्छन्दवादी कविले प्रयोग गर्ने भन्दा अलि फरकले प्रकृति चाहिँ बिम्बै बनेर आएको छ, प्रकृतिमा समाधान छैन, तिम्रो सङ्घर्ष तिमी नै गर भन्दै आएको रहेछ। यसरी समय लाग्यो कविता बुझ्न। यो पाठकलाई समय लाग्ने कविता छन्, तर यी बौद्धिक कविताहरू छन्।
झट्टै हेर्दाखेरि पाठकले के त्यसलाई बुझ्नलाई अलिक कठिन पर्ने खालको छन् कि कस्तो?
त्यो हो।
आदरणीय श्रोताहरू, हामी स्मृतिका पहाडमा चर्चा गरिरहेका छौँ। डाक्टर विदुर चालिसेद्वारा लिखित स्मृतिका पहाड कविता सङ्ग्रहभित्र 96वटा कविताहरू छन् र हाम्रा समीक्षक रमेश शिवेक्षक सरले भनेअनुसार केही क्लिष्टता छन् कवितामा र पाठकले एकैचोटिमा बुझ्दैनन् र त्यसलाई हामीले बिस्तारै मनन गर्दाखेरि यो संसार र प्रकृतिका धेरै कुराहरू यसमा बौद्धिक कविताहरू छन् भन्ने हामीले जानकारी पाइसकेका छौँ। र यसै सङ्ग्रहबाट एउटा कविता भन्नुहोस् न डाक्टर साहब।
म एउटा जीवनप्रतिको आम नेपाली मनोविज्ञानको जीवनको विसङ्गति बोधको सन्दर्भमा एउटा मैले कविता लेखेको छु। त्यो जीवनको विसङ्गति बोध चाहिँ मान्छेलाई दैनिक जीवनमा कसरी भइराखेको छ भन्ने बारेमा मैले एउटा अनुभूति गरेर एउटा उपहार र खाल्डो भन्ने कविता छ, म त्यो कविता पढ्न चाहन्छु।
हजुर
उपहार र खाल्डो। वर्षौं वर्षका पसिना, सयौं सयौं वर्षका बीच उसका पापी पेटका लागि उपहार खोजिरहेथे जीवनभर। वर्षौं वर्षका पसिना, सयौं सयौं वर्षका बीच उसका पापी पेटका लागि उपहार खोजिरहेथे जीवनभर।
उसका मुहारका तरेलीहरूमा यीशुका महान आदर्शहरू चुम्थे, अल्लाहका बिहानका प्रार्थनाहरू रम्थे, बलिया उमेरका उसका यात्राहरूमा खोजिरहन्थे जीवनका सुनका टुक्राहरू। खनिरहन्थे, खोजिरहन्थे जोड जोडले, खनिरहन्थे जोड, खोजिरहन्थे जोड जोडले, खोजिरहन्थे, खनिरहन्थे तोड तोडले। खाल्डो अरूका लागि खन्थ्यो, खाल्डो अरूका लागि खन्थ्यो, ऊ आफै पुरिन्थ्यो, पुरिरहन्थ्यो, चलिरहन्थ्यो जीवन उसको श्रम। उसले खन्ने खाल्डोमा अनेकौं जीवितहरू थिए, अनेकौं मृतहरू थिए, त्यहाँ हजारौं मानिसहरू पुरिए। ऊ हेर्दथ्यो ढाँचाको चिहान, खोज्दथ्यो जीवनको उपहार, भेट्दथ्यो मुठीमा मलिलो माटो, सुँघ्दथ्यो जीवनको सुगन्ध प्रवाह, खुब निहाल्दथ्यो मनको सुखी टुक्रा। एक दिनको कुरा हो, बटुवाहरू थिए वर्षौं वर्षदेखिका अभियन्ताहरू, बुढ्यौलीका अन्तिमतिरका ती आपसमा प्रश्न गर्थे त्यसै त्यसै जीवनभर खनेको गहिरो खाल्डो, जीवनको भरोसाको खाल्डोबारे। उनीहरू सम्झन्थे जीवनको सुरुलाई, उनीहरू रहन्थे जीवनको अन्त्यतिर विक्षिप्त लासका यावत ताँतीहरूमा प्रहार भेटिरहेथे आफैलाई चिहानमा। पाखाभरि खाल्डै खाल्डा त्यो चिहानगारी खनिरहन्थ्यो, खनिरहन्थ्यो, पुरिरहन्थ्यो, लाससँगै आफैलाई हरेक पल पलमा उपहार खोजिरहन्थ्यो, हराइरहन्थ्यो ऊ। सिसिफसको अभिन्न यात्रामा चाहिँ खाल्डीको बजारका एउटा मानिस। खाल्डो फराकिलो थियो अन्दाजहरूका बीच, अन्दाजका जीवन नुनका आशामा, सुनका पासामा त्यहाँ त पुरिन्थ्यो आफूसँग आफै। ती लामबद्ध थिए, हिँडिरहेथे चिहानका श्रमिक बजारतिर उपहार र खाल्डो, उपहार र खाल्डोमा।
तपाईँको समग्र त्यो कविताको चाहिँ मानवीय संवेदनालाई छोएको छ र मानवीय संवेदनाहरू बोलेका छन् उहाँका।
म यहीँ अलिकति थपौँ।
हजुर
यहाँ हेर्नु न तपाईँ, यही कविता अरूको कविताभन्दा अलि फरक सुन्दै लाग्छ।
हजुर
जीवनका सुनका टुक्राहरू खोजिराखेका छ, जीवन खोजिरहेथ्यो जीवनका सुनका टुक्राहरू भन्नुहुन्छ उहाँ।
हजुर
खाल्डो अरूका लागि खन्थ्यो, ऊ परिरहन्थ्यो भन्नुहुन्छ फेरि। अनि उहाँले जीवनलाई नै खाल्डो भनिराख्नु भएको छ त्यहाँनिर। अनि पाखाभरि खाल्डै खाल्डा, चिहानै चिहान भन्नुहुन्छ। सिसिफसलाई पनि बिम्ब ल्याएर भन्न भ्याउनुहुन्छ।
ल्याउनुहुन्छ,
अनि के भ्याउनुहुन्छ भन्दा प्रमुख धर्मका महापुरुषहरू पनि उहाँले ल्याउन भ्याउनुहुन्छ।
ल्याउनुहुन्छ।
अनि हामी एउटा जीवनलाई नै एउटा डल्लै हेर्न सकिने कुरा उहाँ यो कवितामा भन्न खोज्नुहुन्छ।
एउटा मानवीय संवेदना लगायत मानवीय जीवनका अद्भुत सत्यहरूलाई चाहिँ उहाँले कवितामा
संवेदना मात्रै भन्दा पनि डल्लै जीवन, होइन।
डल्लै जीवनका चाहिँ
मानव जीवनमा मलाई यस्तो लाग्छ, मैले यो कविता अलिकति प्रश्न पार्न चाहन्छु। मानिससँग जोडिएका जीवनका अनेकौं सङ्गति, विसङ्गति, विकृति, उसका चाहिँ आरोह अवरोहहरू छन्, उसका चाहिँ ऐतिहासिक सांस्कृतिक परम्पराहरू छन्, मान्यताहरू छन्, मूल्यहरू छन् र उसका अनुभवहरू छन्। र उसको जीवन चाहिँ जब ऊ प्रकृतिमा जन्मिन्छ र जब जब चाहिँ ऊ समाप्तितिर जाने अवस्थासम्म रहन्छ, त्यति बेलासम्म ऊ आफ्नो चाहिँ निरन्तर आफ्नो चाहिँ क्रिया प्रतिक्रियाहरू गरिरहन्छ। तर सचमा एउटा मानिसले पाउँछ जीवनमा के? अन्तिममा उसले पाउँछ निराशा, उसले पाउँछ गरिबी, उसले पाउँछ शून्यता। मैले त्यहाँ सिसिफसको एउटा चाहिँ यो मिथ, यो ग्रिसेली मिथ हो, यसलाई चाहिँ मैले यहाँ प्रयोग गरेको छु। सिसिफसले जति त्यो मतलब उकालो चढे पनि अन्तिममा ऊ चाहिँ त्यही उकालो उक्लिँदाखेरि बोकेको ढुङ्गोले थिचेर मर्छ। यो जीवन हामी पनि अनेकौं उद्देश्य राखेर हामी जन्मिराखेका छौँ, हामी सोचिराखेका छौँ, प्रयास गरिराखेका छौँ, तर हाम्रा उपलब्धिहरू छैनन्। हामी निराशामा हाम्रा जिन्दगीहरू त्यसै गरी सिसिफसको जस्तै गरी खाल्डोमा परेको जस्तै गरी खाल्डो खनिराखेका छौँ, हामी आफै पुरिराखेका छौँ, अरूलाई पुर्न खाल्डो खन्छौँ, आफू पुरिन्छौँ। कहिले? जब हामी अन्तिममा हाम्रा जीवन दुःखले समाप्त गर्छौँ भन्ने सन्दर्भमा यो अलिकति निराशावादी अलि कविताको रूपमा पनि छ, तर पनि यसले चाहिँ के भने एउटा समग्र जीवन चेतलाई चाहिँ यसले प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। र हामी अब भन्छन् जीवनलाई आशावादी बनाउनुपर्छ भन्ने कोणहरू पनि छन्, तर सबै जीवनहरू आशावादी हुँदैन।
तैपनि कोसिस त गर्नुपर्छ कि
आशावादी बनाउनु एउटा कुरा हो, सोच्नु एउटा कुरा हो, त्यसलाई बुझिदिनु एउटा कुरा हो, तर यथार्थमा आफै निराशावादी बनिदिनु चाहिँ हाम्रो बहसभित्रको कुरा होइन। त्यहाँ मैले यो कुरालाई यहाँ प्रस्तुत गर्न खोजेको हुँ।
अरू उहाँको कविताको अरू केही।
अब यो अलि जटिल भयो होइन, मैले अघि जटिल जटिल भने, एउटा अंश म उहाँको कविताको पढ्छु, यसले फेरि म अर्को प्रवृत्ति खोज्दैछु।
हजुर ए
जलिरहेको फोटो हेरिरहेथेँ, त्यहाँ बा हुनुहुन्थेन, म पनि थिइनँ।
फरक थियौं जीवित र मृत मुर्दामा, तैपनि बाबु छोरा थियौं नातामा, एक लासका लास। झन्डै यो चाहिँ अलि सजिलो गरी बुझिने जस्तो लाग्छ, तर यो ध्वन्यात्मक छ, यो पनि अलिक गहन छ।
सजिलो बुझिने।
अब मैले यस्तो लाग्यो, यो सर्कास यो सङ्ग्रहभित्रका समग्र कवितामा चाहिँ जीवन, प्रकृति र प्रेम अलि छोड्न नसकेको विषयवस्तु धेरै हुँदाहुँदै पनि जीवनलाई प्रकृतिबाट अर्थ्याउनुहुन्छ अनि फेरि मान्छेको भित्र भनौँ न प्रेम भने मैले यसलाई होइन, त्यो मानवीय भावना
प्रेम हजुर उजागर गरिदिनुहुन्छ।
त्यसलाई चाहिँ लगेर यो तिनवटा कुरालाई चाहिँ प्राय शीर्षकमा नछोडेको जस्तो देख्छु मैले हेर्दाखेरि।
हजुर
म यसमा अलिकति कुरा राख्न चाहन्छु। जस्तो कविताका सन्दर्भमा चाहिँ हेमिङवेले के भन्छन् भन्दाखेरि एउटा चाहिँ मतलब त्यो ट्वाकट्वाके चराले जसरी चाहिँ त्यो एउटा पोइन्टमा चाहिँ काठको पोइन्टमा चाहिँ जसरी ठुकिरहन्छ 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 र त्यसले एउटा चाहिँ आफ्नो अनुभवलाई चाहिँ त्यहाँ चाहिँ उसले प्रस्तुत गर्छ। कविता पनि एउटा शीर्षकमा त्यो ठुकिरहने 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 र एउटा विषयलाई चाहिँ उजिल्याउने भन्ने हेमिङवेको चाहिँ एउटा मान्यता छ।
हजुर,
तर मलाई के लाग्छ भन्दाखेरि कविता त्यस्तो पनि होइन र कविता समग्र विषयवस्तुहरूलाई एउटा डालोमा बटुलेर विभिन्न प्रतीक बिम्बहरूलाई संयोजन गरेर छुट्टै एउटा कोलाज चित्रको रूपमा प्रस्तुत गर्नुपर्ने एउटा कविता हो। त्यो चाहिँ सशक्त गद्य कविता हुन्छ, मलाई त्यस्तो लाग्छ।
ती चिजहरूलाई तपाईँले कति उपयोग गर्नुभएको छ यो पुस्तकमा?
मैले एकदम गरेको छु। मेरा जति पनि अहिलेसम्म निस्केका कविता सङ्ग्रहहरू छन्, मेरा कविता सङ्ग्रहहरूमा अत्यधिकभन्दा अत्यधिक बिम्बहरूको प्रयोग, विभिन्न सन्दर्भहरूलाई मैले बिम्बलाई चाहिँ मैले बनाउँदै मैले प्रयोग गरेका छु।
हजुर,
मैले यहाँ चाहिँ मिथकको रूपमा प्रयोग भएका अथवा चाहिँ उपदेशका रूपमा अथवा चाहिँ कुनै कथांशका रूपमा भएका भन्दा बाहेक पनि त्यो अरू थुप्रै चाहिँ बिम्बहरूलाई चाहिँ मैले आफैले बनाएर पनि यहाँ कवितामा प्रस्तुत गरेको छु। मलाई लाग्छ मैले अर्को एउटा मेरो विचार मलाई के लाग्छ भने यो कविता सङ्ग्रहभित्र बिम्बहरूको अधिक प्रयोग छ। त्यो बिम्बै बिम्बको एउटा चाहिँ सङ्कलनको रूपमा पनि कसैले यो सायद भोलि व्याख्या पनि गरिदिन सक्लान्, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई अर्को एउटा म प्रश्न सोध्न चाहन्छु, तपाईँले यो कविता किन लेख्नुहुन्छ? आत्मसन्तुष्टिको लेख्नुहुन्छ कि समाज परिवर्तन होस् भनेर लेख्नु चाहनुहुन्छ कि किन लेख्नुहुन्छ कविता?
अब यस्तो यो के भने मान्छेका आफ्ना दृष्टिकोणहरू हुन्छन्। अब कुनै बेला म प्रगतिशील कविता लेख्ने मान्छे हो। समाज परिवर्तनको एउटा मूल उद्देश्य मेरो कविताहरूका स्वरहरू थिए।
हजुर,
तर अहिले मलाई के लाग्छ भन्दाखेरि परिवर्तनका स्वरहरू हामी जसरी मतलब के अरे जीवन परिवर्तनको कुरा गरिरहेछौँ, तर आफू स्वयंमा आफ्ना जीवन भौतिक रूपमा भएका परिवर्तनहरूले के खोज्दा रहेछन् भन्दाखेरि जीवन परिवर्तन चाहिँ एउटा श्रमसँग जोडिएको विषयको रूपमा गयो, त्यो प्रगतिशीलताको एउटा समाज सापेक्ष सन्दर्भहरूसँग गयो। तर वास्तवमा अहिले जीवन त त्यति मात्रै होइन रहेछ भन्ने मेरो बुझाइ हो।
होइन,
जीवन भनेको वास्तवमा हामी हाम्रो जीवनको अन्तिम पोइन्ट चाहिँ कहाँ हो त भने प्रगति त एउटा लक्ष्य हो, तर त्यसबाट हामी चाहिँ अन्तिममा व्यक्तिको जीवन चाहिँ कहाँ छ भने फेरि त्यही प्रकृति हो। प्रकृतिमै थियौँ र प्रकृतिमै हामी बिलाउँछौँ।
प्रकृति बेगर हामी।
त्यसकारण चाहिँ हामी त्यो प्रकृतिमा भएका जीवन जगत, प्रकृतिमा भएका जीवन जगतका त्यसका प्रेमिल भावनाहरूलाई हामीले जति बेलासम्म एउटा फुलका सुगन्धको रूपमा हामी त्यो जीवनलाई एउटा सुन्दर फुलको रूपमा हामी व्यतीत गर्छौँ, त्यति बेला हाम्रो जिन्दगी रमाइलो, आनन्द, एकदम चाहिँ आत्मसन्तुष्टि, शान्ति, सुन्दरता, सौन्दर्य सबै त्यहाँ प्राप्त हुन्छ। र त्यसका लागि चाहिँ अब मेरो कविताहरू चाहिँ मुखरित भएर अगाडि बढेका छन् भन्ने मलाई लाग्छ हिजोका तुलनामा। र अहिले चाहिँ मलाई आत्मसन्तुष्टि भन्दा पनि आत्मसन्तुष्टिको कुरा एकातिर छ, तर यो एउटा त समग्र एउटा साहित्यको एउटा चाहिँ भण्डारभित्र देखिने नयाँ एउटा चाहिँ मतलब स्टेजको रूपमा पनि यो भोलिका दिनमा यो रहन सक्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर, म अब रमेश सरप्रति जान्छु।
यो यस्तो नै देखियो।
हजुर
यो उहाँले म हिजो लेख्थेँ भन्नुभयो, तर के भने यो उहाँले भन्दाखेरि ऊ भएको पनि हुनसक्छ। नाग र निधार भन्ने एउटा कविता छ यो सङ्ग्रहभित्र।
हजुर हजुर
यहाँ चाहिँ पुरुष देवताहरूसँग नाग हुने र स्त्री देवीहरूसँग चाहिँ नाग नहुने बिम्बबाट उहाँले त्यो हाम्रा समाजका विभेदहरूलाई चाहिँ कुनै न कुनै रूपलाई हुनलाई यो नाग देख्ने बित्तिकै हामी फेरि यो धार्मिक कविता हो कि भन्ला कसैले सानो होइन, तर त्यहाँ एउटा सानो टुक्रा छ। अनादिकालदेखिका नागहरू हरेक देवहरूसँग संलयित थिए, देवीहरूका निधारमा नाग थिएनन्। नागहरू देवीसँग पनि त थिएनन्, तर पनि उहिले नाग र निधार बस्थे, सँगै थिए शालीन मुद्राका प्रतिमाहरूसँग।
हजुर
एउटा खाली निधार थियो, एउटा नाग सहितको थियो।
यसलाई थोरै यो अब कवितामा मनोविज्ञान प्रयोग गरिँदैन, गरिन्छ, त्यति बहसमा नआएको विषय, उहाँले भन्न छुटाएको एउटा विषय, मनोविज्ञानलाई समेत जोडेर उहाँ परिवर्तनकै पक्षमा हुनुहुन्छ सिर्जनामा। तर कस्तो चाहिँ छ भने यो बहुलवादी चिन्तन भनौँ न, अहिले विश्वमा आएका नयाँ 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 ज्ञानका क्षितिजहरूलाई अनि विभिन्न बिम्बहरूलाई एकै ठाउँमा ल्याउँदाखेरि बा समाजका लागि मात्रै होइन कि यो कलाका लागि हो कि जस्तो देखिन्छ, तर उहाँ सारभूत रूपमा चाहिँ समाजकै लागि देखिनुहुन्छ।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई के लाग्छ यो किताब पाठकलाई पढ्नको लागि तपाईँ छोटोमा केही सुझाव दिनुहुन्छ? कस्तो किताब आम पाठकहरूलाई हामी यो किताबकै विशेष किताबकै बारेमा चर्चा गर्ने भएको कारणले गर्दाखेरि यसभित्र यो किताबहरू पढ्नु यसरी यो नै पढ्नुपर्छ भनेर केही सुझाव दिन चाहनुहुन्छ कि?
एउटा राम्रो प्रश्न, एकचोटि एउटा कुन प्रसङ्गमा मैले पढेको या सुनेको थिएँ, माओ सेतुङ पनि कविता लेख्नुहुन्थ्यो अरे, तर उहाँले कविता छाप्नु भएन अरे जीवनकालमा, किनभने यी कविता पढेर अरूले फेरि यस्ता लेख्यो भने हुँदैन, मैले विचार मात्रै लेखेको भन्नुभएको थियो अरे। पछि कविता चाहिँ कलासँग जोडिएर हेर्नुपर्छ यिनीहरूलाई। मैले अघि यहाँ कुरा गर्ने क्रममा के भने भन्दा सुरुमा चाहिँ यी कविता बौद्धिक पाठकका लागि हुन्।
हजुर
पहिलो कुरा, तपाईँ अहिले गद्य कवितामा जसले अभ्यास गरिराख्नु भएको छ, अलि रङ्गवादी लेखकहरू हुनुहुन्छ, केही अलि फरक धारमा लेखिराख्ने, गद्य कवितामा पनि विभिन्न बिम्ब प्रयोग गर्ने युवा पुस्ता आइराखेको छ, उहाँहरूले यी कविताबाट पनि केही कुरा सिक्नुपर्छ, ताकि शब्द थुपार्दा मात्रै पनि हुँदैन अनि एउटा मात्रै पाटो लिँदा पनि हुँदैन, विभिन्न क्षेत्रका बिम्बहरूलाई प्रयोग गर्न सक्नुपर्छ।
हजुर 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 हुँदैन, सक्नुपर्छ,
र सबैभन्दा उहाँको यो सङ्ग्रहले देखाएको एउटा मलाई छोको पाटो चाहिँ के भने, यो प्रशंसा नठानियोस् यसलाई, यो चाहिँ के हो भने मौलिक बिम्बहरूलाई खोज्ने काम, प्राचीन नवीन, अघि मैले प्राचीन त सङ्केत गरेँ होइन, खोज्ने काम र भाषाको कथ्य र हाम्रो अभिलेखीय भाषाको पनि प्रयोग गर्ने, यो कुरामा उहाँ अगाडि हुनुहुन्छ।
सङ्गीत गर्नु। हजुर हजुर हजुर
र यो निरन्तर गयो भने, उहाँले यसलाई निरन्तरता दिन सक्नुभयो भने यो पछि गद्य कवितालाई अध्ययन गर्दा केही नयाँ धार भन्ने दिन पनि आउन सक्छ
आउन सक्छ।
यो सङ्ग्रहसँगै अथवा उहाँका कवितासँगै।
हजुर हजुर विदुर सर, हजुर धन्यवाद रमेश सर। अनि विदुर सर, तपाईँले पाठकलाई यसरी चाहिँ यो कारणले पढ्नु मेरो उपयुक्त छ भन्ने छोटकरीमा भनिदिनुहोस् न।
मलाई के लाग्छ भन्दाखेरि म भाषा विज्ञानको पनि विद्यार्थी हो, म अध्यापन पनि गराउँछु, म त्योसँग मतलब रिलेटेड पनि छु।
हजुर हजुर
र मलाई के लाग्छ भने अहिले लेखिने जति पनि गद्य कविताहरू छन्, गद्य कवितालाई एउटा भन्ने चलन छ, सो शैलीमा मात्रै गद्य कविता लेखिन्छ र त्यो पर्सनल एउटा चाहिँ पर्सनलाइज हुन्छ भन्ने चाहिँ एउटा दृष्टिकोणहरू छन्।
हजुर हजुर हजुर
र म चाहिँ त्यो भन्ने पक्षमा छैन। गद्य कविताका नै आफ्ना खास खास मान्यताहरू, त्यसका चाहिँ सैद्धान्तिक अवधारणाहरू छन् जसलाई हामीले बाहिर एक्सपोज चाहिँ गरेका छैनौँ, त्यो चाहिँ कुरा हो। त्यसकारण मलाई के लाग्छ भने मेरा गद्य कविताहरू जति बाहिर पाठकले पढ्छन् त्यसभित्र केही नवीन नयाँ ढाँचा, नयाँ शैली, नयाँ बिम्ब अथवा नयाँ शब्द अथवा चाहिँ मतलब नयाँ खालका चाहिँ मतलब भाषिक संरचना, कथ्य प्रणालीहरू केही न केही पाउनुहुन्छ। र मलाई लाग्छ लेख्ने साथीहरूले जो बाहिर अहिले मोफसलमा थुप्रै लेखिरहनु भएको छ, उहाँहरूले कतिपय मेरा कविताहरू अध्ययन गरेर नयाँ मोडालिटीका उहाँहरूले पनि त्यसलाई चाहिँ एउटा नमुना कविताका रूपमा अथवा चाहिँ दृष्टान्तका रूपमा त्यो कविताहरूलाई, मेरा कविताहरूलाई लिएर लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र म कहिलेकाहीँ यसो कवि गोष्ठीहरूमा जान्छु आजकल, र धेरै केही केही कविहरू अहिले जो बजारमा यसो आइरहनु भएको छ, उहाँहरूका कविताहरूमा नै मैले तीन चारवटा कुराहरू मैले पोइन्ट आउट गरेको छु। म त्यो भन्न पनि चाहन्छु। कतिपय कविहरूले कथ्यताको प्रयोग चाहिँ भूतकालिक रूपमा प्रयोग गरेको पाइएको छ, जुन कुरा चाहिँ आजसम्म मैले मात्रै प्रयोग गरेको छु, आज मैले अधिक रूपमा प्रयोग गरेको छु।
हजुर हजुर हजुर
र अनि त्यसपछि गएर शैलीमा के अरे त्यसपछि गएर त्यो कवितामा बिम्बहरूको चाहिँ अधिक एउटै कवितामा धेरै बिम्बहरू प्रयोग गर्ने जुन काम छ, त्यो काम पनि अहिले केही कविहरूमा त्यो आएको छ। मसँग मेरा कविताहरू पढेर सायद तिनीहरूले गरे होलान् भन्ने मेरो बुझाइ छ। त्यस कारण चाहिँ म के सन्देश दिन चाहन्छु भने यसले एउटा नयाँ, अहिले हाम्रो समालोचक रमेश सरले भने जस्तै यसले भोलिका दिनमा चाहिँ केही नयाँ मोडालिटी गद्य कविताको सन्दर्भमा केही नयाँ मोडलहरू, ढाँचाहरू त्यो चाहिँ यसले प्रस्तुत गर्छ भन्ने मलाई लाग्छ। र त्यसकारण यो बजारमा आम पाठकले मन पराउँछन् होला भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद। आज हाम्रो कार्यक्रमलाई यहाँहरूले स्मृतिका पहाडमाथि चर्चा गऱ्यौँ र यहाँहरू आइदिनु भयो। लेखक डाक्टर विदुर चालिसेज्यू र समीक्षक रमेश सुवेसीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को साता अर्को कुनै लेखक, किताब र अतिथिका साथ आउने बाचा गर्दै हरेक शनिबार यही समयमा उपस्थित हुने नै छु। प्राविधिक मित्र रोशन थापाका साथमा म छविरमण सिलवाल पनि बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।